नमस्ते यहाँहरू सबैलाई। यतिखेर म काठमाडौँमा छु। सो काठमाडौँको प्रदूषणमा हामी कसरी योग ध्यान गर्ने, प्राणायाम गर्ने त्यसको विषयमा बताउन गइरहेको छु। हामी स्वस्थ हुनुको लागि धेरै आसनहरू गर्छौँ, प्राणायामहरू गर्छौँ, धेरै कुराहरू अभ्यास गरिरहेका हुन्छौँ। तथापि हामी चाहिँ स्वास्थ्यलाई ख्याल नगरेका हुन्छौँ। यतिखेर प्राणायामको अवस्था कुरा छ। प्राणायाम चाहिँ हामीले गर्नु काठमाडौँको यो प्रदूषणमा प्राणायाम गर्नु कतिको राम्रो हुन्छ, कतिको ठिक हुन्छ भन्ने धेरै साथीहरूको प्रश्नहरू छ। केही केही प्राणायामहरू हामीले गर्न सक्छौँ, तर चाहिँ हामी लामो समय गर्नु हुँदैन। 1 देखि 2 मिनटमा हामीले जुनसुकै प्राणायाम पनि सक्नुपर्ने हुन्छ, किनकि यहाँ प्रदूषण ज्यादा छ। ज्यादा प्रदूषणमा प्राणायामहरू अलि लामो समयसम्म गऱ्यो भने यसले हाम्रो शरीरमा नकारात्मक असर गर्ने सम्भावना बढी हुन्छ। त्यसैले हामीले चाहिँ प्राणायामलाई ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ हामीले भस्त्रिका प्राणायाम लामो सास लिने फाल्ने, यसरी श्वास भर्दा छाती र पेट फुल्ने गरी मजासँग सास भऱ्यो र यसरी गर्न सकिन्छ पहिलो तरिका। अनि दोस्रो तरिकामा चाहिँ श्वास लिँदाखेरि श्वास फालेर दबाब दिएर हातलाई यसरी माथि राखेर यसरी दुवै हातलाई राखेर हामीले गर्न सक्छौँ। यसरी श्वास फाल्दै, श्वास भरे तल फाल्दै माथि, यो तरिकाले। अनि अर्को तरिका भनेको हाम्रो यसरी श्वास भर्दै यसरी, अर्को यसरी यसरी साइडबाट यसरी गर्न सक्छौँ। यसरी भस्त्रिका प्राणायामको अभ्यास हामीले गर्न सक्छौँ। त्यसपछि अर्को छ अनुलोम विलोम प्राणायाम, जसमा चाहिँ हामीले अलिकति जोडले प्रेसर पारेर हामीले श्वासलाई फाल्छौँ। म देखाइरहेको छु, सरी, यसरी हामीले गर्न सक्छौँ अनुलोम विलोम प्राणायाम। अनि नाकको सफा गर्ने प्राणायाम, सफा गर्ने यसरी। यो औँलाहरू हेर्नुहोस्, देखिन्छ क्लियर छ। ल, यो बुढी औँलाको फेदमा चोरी औँला राख्ने र तिन औँला यसरी रहेछ र यो सबभन्दा लामो औँला यहाँ यसरी गर्न सक्छौँ प्राणायाम। र अर्को प्राणायाम कुरा छ भ्रामरी। यसरी मौरीको रास्तरी, भमराको रास्तरी गर्न सकिन्छ भ्रामरी प्राणायाम। फेरि पुनः सिकाउँछु। तिनवटा औँला आँखामाथि, चोरी औँला माथि र बुढी औँलाले सानो कानलाई थुन्ने। यसरी गर्न सकिन्छ। एवं रीतिले कपालभाती प्राणायाम पनि गर्न सकिन्छ 1 देखि 2 मिनट, जसमा चाहिँ पेटले चाहिँ थोरै दबाब पर्छ पेटलाई। र त्यसपछि हामीले गर्छौँ उड्डयन बन्ध प्राणायाम गर्न सक्छौँ, एउटा एकपटक मात्र त्यसरी गर्न सक्छौँ। उड्डयन बन्धमा चाहिँ हाम्रो श्वास टन्न फालिन्छ, पेटलाई खाली पारिन्छ, यसरी गर्न सकिन्छ। यसरी यी प्राणायामहरू चाहिँ 1-2 मिनट गर्न सकिन्छ। लामो समय प्राणायाम नगर्नु होला। लामो समय प्राणायाम गर्दा प्रदूषणले असर गर्ने र शरीरमा चाहिँ व्याधा क्रिएट गर्न सक्छ। Thank you. You are watching Fitness Nepal. Thanks once again. Don't forget to subscribe this channel.